उही भित्तैमा राख्नु न।
बुझ्दिनँ भन्छ।
त्यतै जान्छु नि।
तिमी भित्रै खुट्टा छेडाएर बस न।
नाम भन त। हँ? हँ? नाटकै हुन्छ।
सञ्चालकको अवसर दिनुभएकोमा यहाँहरूलाई विशेष धन्यवाद। म धेरै अगाडि बढाउन चाहन्छु तथा उपाध्यक्ष र यस कार्यक्रमको अध्यक्ष केपी कार्यक्रमको प्रमुख राष्ट्रिय म हार्दिक अनुरोध गर्छु। विशेष म अतिथिको आसन ग्रहण गर्नको लागि हाम्रो राष्ट्रिय उपाध्यक्ष सम्पूर्ण आजका अतिथिहरूलाई बच्चा यो कुन अवस्थामा आइपुगेको माग पनि राखेर जानुभयो। मैले उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो यो कार्यक्रमलाई अगाडि बढाइराख्दाखेरि आजका विशेष विशेष अतिथि बराह इन्डस्ट्रिज ग्रुपका महाप्रबन्धक दीपिका सिंहज्यूलाई, गदलज्यूलाई पनि छोटो छोटो आफ्नो भनाइ राखिदिनुको लागि म विशेष अनुरोध गर्दछु।
रमाइलो लागेको छ आज, because मैले सायद देखिनँ होला यो कहिले पनि। आज देख्दाखेरि उहाँहरूको राइट्स, एजुकेसनको राइट्सलाई चाहिँ I mean fulfil गभर्मेन्टले गर्न नसक्या हो कि र के रिजनले हो, I am really very surprised. So यो इस्युजहरूलाई चाहिँ we really need to address very hard जस्तो लाग्छ मलाई। र बराह ज्वेलरी इन्डस्ट्रिज प्राइभेट लिमिटेडले के कति सहयोग गर्न सक्छ, उहाँले जुन हामीलाई लाइक निडको कुरा गर्नुभएको छ, त्यो निडलाई हामीले कसरी फुलफिल गर्न सक्छ, I really oblige to do that. मैले एकदमै कति हामीले हेल्प गर्न सक्छ, I really want to do it, I really want to do it. तर त्यसको लागि चाहिँ अब हामीले केही रिसर्च गर्नुपर्ने हो। हाम्रो जुन ब्रान्च छ यहाँनिर, शरणजीले जति हेरिरहनु भएको छ, त्यो ब्रान्चको थ्रुबाट हामीले रिसर्च गरेर डेफिनेटली हामीले केही सहयोग, उहाँले भनेअनुसारको सहयोगहरू दिने प्रतिबद्धता चाहिँ I just want to promise you everything about it. Thank you so much.
समन्वयमा चेपाङ बस्तीहरूमा मैले वितरण गर्ने मौका पाएको दिनमा पनि तपाईँहरूलाई निरन्तर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेर गइसक्नु भएको छ। तर मलाई यो राज्यले गर्नुपर्ने कुरा हो। नेपालमा धेरै राज्यले चाहिँ त्यस्तो जे गर्नुपर्थ्यो त्यो गर्न नसकिरहेको र जे गर्न हुँदैन थियो भनेर जनताले भनिरहेका चिजहरूमा धेरै खर्च गरिरहेको, अरबौँ करोडौँ खर्च गरिरहेका कुराहरू आइरहेका छन्। सञ्चार माध्यमले एउटा प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छ, झकझकाइरहेको छ। म पनि के आशा राख्छु भने राष्ट्रिय सभाको उपाध्यक्ष हुनुहुन्छ, कम्तीमा यस्ता यस्ता ठाउँहरूमा लाखले लाख रुपियाँको अभावमा मान्छे विरक्तिएर अथवा एउटा दुःख कष्ट बेहोर्नु परिरहेको छ, शिक्षाबाट वञ्चित हुनु परिरहेको छ, खाना पाइरहेका छैनन्, स्वस्थता मान्छेको एउटा अधिकार हो त्यो पनि पाइरहेका छैनन्, सबै कुराहरू पूर्वाधारहरूबाट नै वञ्चित भइरहेको अवस्थामा कम्तीमा त्यसमा चाहिँ राज्यले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र म तपाईँहरूलाई पनि एउटा अनुरोध के गर्न चाहन्छु भने तपाईँहरू भोलिका कर्णधार हो, तपाईँहरूले देश हाँक्ने तपाईँहरू नै हो, भोलि राज्य सञ्चालन गर्ने निकायमा पुग्ने पनि तपाईँहरू हो। त्यसकारणले भारतीय पूर्व राष्ट्रपति अब्दुल कलामले भन्नुभएको छ, म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, we cannot change our future but we can change our habit, habit can change our future भन्नुभएको छ। जस्तो हामीले हाम्रो भविष्य परिवर्तन गर्न सक्दैनौँ, तर हामी अनुशासनमा भएर हामी शिक्षा दीक्षा पाइरहेका छौँ भने, हामी शिक्षित भएर हामीले हाम्रो हेबिट बानी बेहोरालाई चेन्ज गऱ्यौँ भने बानी बेहोराको कारणले गर्दा हाम्रो भविष्य चेन्ज हुनसक्छ भन्ने अब्दुल कलामले भन्नुभएको भनाइलाई पनि म यहाँलाई उद्धृत गर्न चाहन्छु। र तपाईँले सबैले स्मरण गरेर तपाईँहरू जे जस्तो अवस्थामा भए पनि आज कोही मान्छे अब भोलि सबै मरेर जाने जुनी हो, आज कोही धनी होला कोही गरिब होला, यो विषय गौण विषय हो। भोलि तपाईँहरूको भविष्य पनि शिक्षासँग जोडिएको छ।
स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
बाबु नानीहरूलाई यो गीत प्रस्तुतको लागि। र मैले आज हाम्रो अध्यक्षता गरिरहनुभएका यसका सञ्चालक त्यो चेपाङ केन्द्रका अध्यक्ष केपी करणज्यूले अध्यक्षता गरिराख्नु भएको छ। तर पनि मैले उहाँलाई नै अगाडि नै मन्तव्यको लागि निम्त्याउँदैछु। किन भन्दाखेरि यो यसको अवस्था यहाँको के हो खास त, उहाँले कसरी यहाँसम्म ल्याउनु भयो भन्ने कुरा।
सभाकी उपाध्यक्ष शशिकला दाहालज्यू, मोहन सासिन पहाडमाथि बिहान बेलुकाको छाक टार्न गिठा भ्याकुर खोस्राँदै गरेका अबोध अनुहारहरूको तर्फबाट यहाँहरू सम्पूर्णमा पुनः म हार्दिक आभार प्रकट गर्न चाहन्छु। म धेरै समय लिन चाहन्न। आजभन्दा ठिक 10.5 वर्षअघि जति बेला मैले वैदेशिक रोजगारीबाट फर्कँदै गर्दाको झोला बिसाएर 2065 सालको साउन 18 गते चितवनको सुगम भनिने तत्कालीन अवस्थामा वैकल्पिक राजधानीको चर्चा चलिरहेको चितवनको यस्तो भूभागमा म पुगेँ। काउले र सिद्धि गाविसको दोसाँध, जहाँबाट नानगढ बजार, टाढी बजार सम्पूर्ण देख्न सकिन्छ र त्यहाँबाट हिमशृङ्खलाहरू पनि छर्लङ्ग देख्न सकिन्छ। मैले त्यहाँबाट उभिएर दक्षिणतर्फ फर्किएर हेर्दा यस्तो दृश्य देखेँ। एउटा 7-8 वर्षको फुच्चे केटा कन्टर ठटाउँदै रुखमा चढेर बाँदर लखेटिरहेको दृश्य जब मैले मेरो आँखाले देख्यो, तब मैले एउटा रुमानी सपना देखेँ, यो समुदायको निम्ति केही गर्छु, शिक्षाको निम्ति केही गर्छु। तत्कालीन अवस्थामा मैले पत्रकारिता मार्फत 3 वर्षसम्म अनवरत यिनीहरूको समाचार उजिल्याउने र बाहिर ल्याउने काम गरेँ। त्यही बेला मैले सुरु गरेको पत्रकारिताको 3 वर्ष दौरानको अन्तिम कालखण्डमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई हामीले चेपाङ गाउँसम्म लैजान सफल भयौँ। मलाई लाग्यो हामीले अब केही गर्दैछौँ, ढोका खुल्दैछ, क्लिक भयो। र त्यही बेलाबाट 3 वर्षसम्म मैले पत्रिकाबाट आएको पैसाले यिनीहरूलाई छात्रवृत्ति दिन्थेँ। गाउँमा समीक्षा गरेँ, मैले दिएको छात्रवृत्ति कहाँ पुग्यो, कोही जाँड बनेर गयो, कोही चामल बनेर गयो, उनीहरूको अवस्था जस्तो थियो त्यस्तै भयो। त्यस कारणले गर्दा मैले 26 जना बालबालिकाहरूलाई जबरजस्ती तानेर लिएर आएँ र अर्काको थोत्रो घरमा भाडामा लिएर राखेर पढाउन सुरु गर्दै गर्दा सुरु सुरुमा मान्छेहरूले थुप्रै नेगेटिभ वचन गरे, थुप्रैले आरोप र आक्षेप लगाए, यो अमेरिका जाने बाटो खोज्दैछ, यसले काठमाडौँमा घडेरी किन्ने घर बनाउने सुर कस्दैछ चेपाङको नाम बेचेर। यी र यस्तै बाटो हिँड्दै गर्दा आज राष्ट्रिय सभाकी उपाध्यक्ष हाम्रो केन्द्रमा आएर बालबालिकालाई आफ्नो अभिभावकत्व ग्रहण गर्दै गर्दाको समयसम्म आइपुग्दा थुप्रै हिउँद बर्खा कटे, थुप्रै उथलपुथल भए। म 20 वर्षको उमेरसम्म भगवान छैन भन्थेँ, अहिले मलाई लाग्दैछ भगवान छ। होइन भने मैले न त नवीनलाई एक कल फोन गरेको थिएँ, न त बराह ज्वेलरलाई मैले चिनेको थिएँ, न त शशिकला म्याम आज यहाँ आउँदै हुनुहुन्छ चामल लिएर आउँदैछ मैले सोचेको थिइनँ। हाम्रो स्टोरमा सकिँदै जाँदा अकस्मात यो भगवान्ले प्रसाद जसरी यहाँ पठाउनु भएको छ, त्यस कारणले मलाई विश्वास छ आगामी दिनमा अझै धेरै सहयोगी हातहरू यो संस्थासँग जोडिँदै जानेछन्। नवीन जस्ता सकारात्मक सोच भएका साथीहरू वर्षमा करै बलै एक दुईचोटि भेट हुन्छ, अलि बढी बापको भेट हुनु पऱ्यो, मैले त्यो आशा व्यक्त गरेँ। र आदरणीय शङ्कर भण्डारी सर आजको कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ। जाडो काठमाडौँमा त झपक्कै आइसक्यो, चितवनमा आउने क्रम जारी छ, देखिहाल्नु दृश्य यही हो। तपाईँको सुन्धारा होटल व्यवसायी सङ्घका साथीहरू प्रत्येक वर्ष हामीलाई केही न केही लिएर आउने गर्नुहुन्छ। हेड सरले पनि केही गुनासो पोख्नु भएको छ, त्यो कुरा पनि मैले यहाँलाई टाँसेँ। आदरणीय बराह ज्वेलरका सञ्चालकद्वय यहाँहरू आउनु भएको छ, तपाईँहरूलाई मैले चिनजान भएको थिएन। हाम्रो संस्थासँग र यो अभियानसँग तपाईँहरू आजैबाट जोडिनु भएको छ, यस निम्ति पनि हामीलाई खुसी लागेको छ। स्कुलमा के सक्नुहुन्छ, हामीलाई वार्षिक रूपमा स्कुलपट्टि किताब किन्नको निम्ति केही रकम आवश्यकता पर्ने गर्छ। सरकारले प्रति विद्यार्थी 200 रुपियाँ दिने गर्छ, तर हाम्रो किताब खर्च हामी बोर्डिङको किताब पढाउने भएका कारणले गर्दा 1600-1700 रुपियाँ खर्च हुन्छ। कम्तीमा पनि वर्षको एकचोटि आएर आफ्नै हातले त्यो किताब किन्दै त्यो बच्चाहरूलाई तपाईँहरूले ह्यान्डओभर मात्रै गरिदिनु भयो भने पनि वर्षैभरि तपाईँहरूको व्यापार अपार हुनेछ। मैले यो कामना व्यक्त गरेँ र शङ्कर सरलाई आफ्ना कुराहरू राखिहालेँ। आदरणीय आजका प्रमुख अतिथिज्यूलाई त सम्पूर्ण कुराहरू मैले भनिरहेकै छु। म फेरि एउटा अलि अर्कै खालको बानी छ मेरो, मैले फोन गर्ने अनि गुनासो गरिरहने कहिले पनि गर्दिनँ। म ब्रह्मले देखेर भित्रैदेखि आफूले देखेर जे गर्न इच्छा लाग्छ, गर्न सकिन्छ, त्यो गर्ने हो। आदरणीय प्रमुख अतिथिज्यूले निकै चासो व्यक्त गर्नुभएको छ। मलाई फोन गरेको गरे मैले गर्नुपर्ने ठाउँमा उहाँले नै फोन गर्नुहुन्छ, सोध्नुहुन्छ, चासो व्यक्त गर्नुहुन्छ। आगामी दिनमा अझै सहयोगी हातहरूलाई यहाँसम्म ल्याउनु हुनेछ भन्ने कामना व्यक्त गर्दै यहाँसम्म आइदिनु भयो, दुःख गर्नुभयो, हाम्रा लागि समय छुट्याइदिनु भयो, यस निम्ति सम्पूर्ण मूर्धन्य व्यक्तित्वहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहेँ। हस्, धन्यवाद, नमस्कार।
को बारेमा बताएर जानुभयो र सुन्धारा होटल व्यवसायी सङ्घ, म पनि त्यो संस्थासित आबद्ध छु र म प्रति पनि केही प्रश्नहरू तेर्स्याएर जानुभयो। यहाँले भने जस्तै हामी रेगुलरली तपाईँहरूलाई सहयोग गर्दै आएका छौँ र यो वर्ष पनि हामी सकेसम्म चाँडो आउने छौँ भन्ने तपाईँहरूलाई एउटा चाहिँ प्रतिबद्धता दिलाउन पनि चाहन्छु। राष्ट्रिय सभाका उपाध्यक्ष माननीय शशिकला दाहालज्यूका निजी सचिव हरिबहादुर कार्कीज्यूलाई म हार्दिक अनुरोध।
अध्यक्ष केपी किरणज्यू जिम्मेवारी दिन पर्छ, यहाँ कसैले भन्ने कुरा आउँदैन। यहाँ अहिले भर्खरै मैले चाहिँ बरा ज्वेलरको सरले र राष्ट्रिय सभाको उपाध्यक्षज्यूले दुवैले चाहिँ यहाँ चाहिँ उहाँ बच्चाहरूको निम्ति यो राहत सामग्री दिनुभएको छ। म उहाँहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र साथै म एउटा के कुरा पनि भन्न चाहन्छु भने म उपाध्यक्षज्यूको निजी सचिव त भएर हिँडेको थिएँ, तर यसरी चाहिँ उहाँको परोपकारी मनको बारेमा चाहिँ मैले अनुभव भित्रदेखि गर्ने अवसर पाएको थिएन। उहाँले महोत्तरीमा मुसरको बच्चा कति 5 जना कतिलाई चाहिँ 4-5 जना मलाई याद त भएन, त्यतिलाई पनि अभिभावकत्व ग्रहण गर्नुभएको छ। त्यो सँगसँगै यहाँ आफ्नो यहाँ पनि दुईजना बच्चालाई अभिभावकत्व ग्रहण गर्नुभएको देख्दा मलाई साह्रै खुसी लागेछ। त्यो भन्ने कुरा आफ्नो जिम्मेवारी बोध, मैले यो गर्नुपर्छ, देश राज्यको लागि के गर्नुपर्छ भने भित्रैबाट चाहिँ आफैबाट जागृत भएर आउने कुरा हो। यो उहाँमा आएको र यहाँ सरहरूमा आएर आफैले कर्तव्य पुरा गर्नुभएको देख्दा म फेरि पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कति यस वर्षको जुन सरकारले के भनेको थियो भने र विद्यालय 50-60 हजारभन्दा बढी चाहिँ बच्चाहरूलाई चाहिँ लागि छन् र त्यसलाई यो वर्षभित्र।
दिनुभएछ। तर त्यहाँ चाहिँ चेपाङको बच्चा नभएको हुनाले मगराती, अरुण मगराती त्यहाँ अभिभावकत्व ग्रहण गरेको छु र मलाई चाहिँ चेपाङैलाई भित्रैबाट सहयोग गर्ने मन भएको हुनाले मैले यहाँ आइपुगेँ। यहाँ आउँदा ज्यादै भाइ बहिनीहरूलाई देखेर ज्यादै मलाई कता कता के भन्ने म आँटै आएको छैन। त्यो पीडा, त्यो गीत मैले रेकर्ड गरेर त्योभन्दा अगाडि नै वैशाख 16 गते हुनुपर्छ मैले यहाँ भर्ना गरेको माया चेपाङलाई। एउटा माया चेपाङ मात्रै मेरो अभिभावक उहाँको मात्रै होइन, म त्यसै भएर अभिभावकत्व ग्रहण गर्ने ठाउँमा पुगिसकेको हुँदाखेरि मैले चाहिँ धेरै विद्यार्थी देशैभरिका असहाय अनाथ बालबालिकाले पढ्न नपाएका, विद्यालयभन्दा बाहिरका बालबालिकाले पढ्न पाउनुपर्छ, बाल अधिकार हनन हुँदैन भन्ने सोच राखेर मैले त्यो कदम अगाडि चाल्नुपर्नेछ आगामी दिनमा। त्यो भएको हुनाले मैले अगाडि केही पनि दिन नसकेर मैले गएको दसैँमा, यो दसैँको 5 दिन त मैले पूर्ण यहाँका भाइ बहिनीहरूलाई 132 जना भाइ बहिनीहरूलाई दसैँभरि भोकको अभाव नहोस् म दिन सक्छु भनेर मैले म एक्लै दिने भन्दा पनि मैले एक दिन दिउँला, अर्को दिन फेरि नहोला, त्योभन्दा पनि सहयोगी हातहरू कसरी खोज्न सकिन्छ भनेर मन लागिरहेको छु। विभिन्न सङ्घ संस्थासित पनि एक दिन दिने होइन, निरन्तर दिने, त्यसको सबैको अलिअलि सहयोग होस् भन्ने सोचेर मैले धेरै सङ्घ संस्थातिर कुरा भइरहेछ, गर्छु भन्नुभएको छ, त्यो भोलिको दिनमा आउला। त्यसै भएर मैले नवीन भाइलाई भने दसैँमा पनि ल भाइ कोही त्यस्तो सहयोगी हात हुनुहुन्छ भने हामीले अलिअलि दिँदा एकमुष्ट भएर भाइहरूलाई केही सेवा पुग्छ भने त्यस्तो गरौँ है भाइ भनेको थिएँ। नवीन भाइले हुन्छ पनि भन्नुभएको थियो। आज पनि त्यही अवसरमा यहाँ उहाँहरूसँग पनि सम्पर्क भयो। यहाँ शरण भाइसित त अगाडि पनि एफएमका कार्यक्रममा भेट भएको थियो, तर दिपिकाजीसित एउटा संजोग मिल्यो। र यो कार्यक्रम यति मात्रै त भाइहरूलाई के होला र हामीले भोलिका दिनमा अझै सहयोग गर्ने बाचा गर्दै, हुन त नेपाल सरकारले माध्यमिकसम्म निःशुल्क शिक्षा भनेको छ, तर पढाइ मात्रै निःशुल्क भएर भएन, उहाँहरूका खाना बास, खानाको र आवासकोदेखि लिएर सबै थोक उनीहरूलाई आवश्यक भौतिक सामग्री एउटा कुरा भयो, उहाँले तत्कालै नभई नहुने सामग्रीहरूको व्यवस्था गर्नुपर्छ भनेर मैले अहिलेका नेपाल सरकारका शिक्षा मन्त्रीसँग पनि कुरा गरिसकेको छु। त्यहाँ चेपाङको बस्तीमा त्यो विद्यालयमा जानुपर्छ तपाईँले भनेर मैले भनिसकेको छु। म फेरि गएर यताबाट गएपछि फेरि उहाँलाई म घचघचाउने छु, किनकि नेपाल सरकारको दायित्व बन्नुपर्छ व्यक्तिले दिने भन्दा पनि एउटा नीति बनाएर सबै विद्यालयमा यस्ता असहाय अहिले केही समयसम्म त आरक्षणको अवस्था आउला, तर सबैले पाउनुपर्ने शिक्षा अन्तर्गत यी हाम्रा भाइ चेपाङका मात्रै नभएर सबैका बालबच्चाहरू पढ्न पाउने अधिकारबाट हामीले हनन गरिदिनु भएन, वञ्चित गर्न दिनु भएन। हामी सबैको सरसहयोगबाट नि हातेमालो गरेर यिनीहरूको भविष्य, भोलिको भविष्य कर्णधार, भोलिका राष्ट्रपति र प्रधानमन्त्री हुने क्षमता लिएर आएका भाइ बहिनीहरूलाई हामीले कसरी त्यो वातावरण पढ्ने अझै उन्नति प्रगति हुने खालका हाम्रो उनीहरूको सृजनशील दिमागलाई हामीले अझै ऊर्जा थपिदिने सहयोग गरौँ भन्दै सबैमा यो उपलब्ध गराइदिनु भएको विशेष नवीन भाइलाई धन्यवाद दिँदै म मेरो छोटो भनाइ अन्त गर्छु। हाम्रा भाइ बहिनीहरूको भविष्य उज्जवल रहोस्, धन्यवाद। र मुख्य चाहिँ यहाँ हाम्रो केपी भाइले जुन जुटाउनु भएको छ यो धेरै धेरै धन्यवाद उहाँ भाइलाई। उहाँले जुन यो अवस्थामा एउटा पछाडि परेका वर्गहरूलाई ल्याएर जुन गर्नुभएको छ यो धेरै सराहनीय छ, विशेष धन्यवाद।
आजका यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सभाका उपाध्यक्ष माननीय शशिकला दाहालज्यूलाई आफ्नो एउटा चाहिँ जुन सरकारको तर्फबाट अथवा गएर यी बच्चाहरूलाई गर्नुपर्ने कुराहरू जस्तै चाहिँ राज्यले अहिले चाहिँ पढाइको लागि मात्रै चाहिँ फ्री गरेको अथवा गएर चाहिँ पढाइ चाहिँ निःशुल्क हुने अवस्था गरेको छ, त्यतिले मात्रै हुँदैन, आवास तथा खाद्यान्नको पनि व्यवस्था गर्नुपर्छ भन्ने जुन भनाइराख्नुभयो र माथिल्लो निकायमा उहाँ नेपाल सरकार मन्त्रीहरूसँग यो कुरा पुर्याउने जुन प्रतिबद्धता गर्नुभयो, उहाँलाई चाहिँ यो समग्र गामबेसी केन्द्रको तर्फबाट, संरक्षण केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई यहाँहरू सबैले उपस्थित भएर अन्तिमसम्म साथ दिएर जसरी बराह ज्वेलरी इन्डस्ट्रिज प्रणालीले आफ्नो संस्थापक इन्द्रकुमार लामिछानेज्यूको स्मृतिमा जुन सहयोग पुर्याउनु भयो, यहाँलाई पनि फेरि पनि निरन्तर यस्ता सहयोगहरू र यहाँहरूको साथीभाइबाट यहाँ यो कुराहरूमा यहाँहरू लाग्नुहुनेछ भन्ने यो केन्द्रले अपेक्षा लिएको छ। यस केन्द्रका प्रमुख केपी किरणज्यूले यो अपेक्षा राख्नुभएको छ। यहाँहरूले उहाँको भनाइ सुनिसक्नुभयो र अब कार्यक्रमलाई हामी धेरै लम्बेता नगरिकन आजको यस अध्यक्षको चाहिँ अनुमति अनुसार यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद, अभिवादन, नमस्कार।
यता हेर्नुहोस् अब तपाईँहरू, भयो बास एकदम राम्रो फर्स्ट क्लास।
सन्दीप फोटो पनि
तर एउटा मात्रै आफूलाई कस्तो पीडा हुने रहेछ क्या, एउटा मात्रै भन्दा नि। अनि ड्रेस किनिदिनु भनेको छु है सर, 1000 रुपियाँ दिएको छु, ड्रेस किनिदिनु होइन।
हुन्छ हुन्छ।
अहिले बटन के नभएर हो त्यो स्वेटर लाकिरहेको छु
अस्ति पनि
खोल्नै पाइनँ।
क्या, अहिले खोल्न नमानेको त्यो भएको हुनाले धेरै पढ्नु अनि भोलि भोलि छुट्टीमा काठमाडौँ बालाई लगिदिनु भन्नु, ल्याइदिनुहुन्छ, हुन्छ।
हुन्छ खै।